Cheers.
मलाई मतलब भएन।
यस्तो भोक लागिरहेछ मलाई। So hello everyone, welcome back to our YouTube channel.
So hello everyone, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला।
हामी पनि सन्चै आरामै नै छौँ, तर मलाई अहिले एकदमै धेरै भोक लागिरहेको छ।
अनि आजको भिडियोमा चाहिँ थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो आजको भिडियो चाहिँ मुकबाङ रहेको छ भनेर। अनि अलिअलि हामीलाई चाहिँ खोकी लाग्यो,
अनि खानाको मुकबाङ क्या, खानाको मुकबाङ you know.
धेरैजनाले बनाउनु भएको छ होला, तर हामीले चाहिँ फर्स्ट टाइम बनाएको। अनि यता नेपालको मान्छेले चाहिँ खासै मैले यो भातको मुकबाङ बनाएको चाहिँ देखेको छुइनँ, तर हामीले आज फर्स्ट टाइम हाम्रै हेर्नु न हजुरहरू पनि। सो त्यही हो साथीहरू, आज अब
अनि के के छ भनेर चाहिँ अब म हजुरहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। नबिर्सिनु, नछुट्याउनु पर्ने कुरा भनेको दुइटा खाना चाहिँ सक्दिनँ, अलिअलि खान सक्छु। यहाँ छ फ्राई गरेको चिकन अनि साग
हामी चिकन बाहेक कुनै मासु खाँदैनौँ केहीको, त्यही भएर यही हो।
म चाहिँ खसीको खान्छु ल भयो। साग, फ्रेन्च फ्राई, अन्डा, यहाँ चाहिँ ग्रेभी खालको खाएको मासु, अनि यहाँ चाहिँ भात,
अनि यहाँ छ अचार बिर्सिस टमाटरको, अनि यहाँ रहेको छ दही, अनि यहाँ रहेको छ दाल, पोखिन्छ नि त, यहाँ छ दाल।
ए टमाटरको अचार। कसो देखाउनु र
अनि एउटा चाहिँ गाइस छुट्याउनु नहुने पर्ने एउटा कुरा छ, हो त्यो चाहिँ हो रेड बुल। यहाँ अलिकति म देखाउँछु, किनभने युट्युबमा त के के हाले कि डर लाग्छ, हाल्नै डर लाग्छ क्या मलाई।
एकछिन चियर्स गरेको।
युट्युबमा धेरै क्लिप हालेको मलाई त्यस्तो यो रक्सीहरू खाए जस्तो देखिन्छ होला, त्यही भएर डर लाग्छ नि त, अस्ति ब्यान भएर, त्यही भएर मलाई देखाउनु गाह्रो लाग्छ, त्यही भएर साइडमा राखेको छु।
तँ चाहिँ बिस्तारै बोल्दै गर, मलाई यस्तो भोक लागिरहेको छ, तँ त बिलिभ गर्न सक्दिनस्।
ओके, अब हामी अनि हामीले चाहिँ हातैले भात खान आँटेको छौँ भन, हजुरहरू घिनाउनुको जेसुकै गर्नुहोस्, मलाई मतलब भएन।
Don't mind. यस्तो भोक लागिरहेको छ मलाई। फर्स्ट बाइट
First bite.
चिसो भइसकेको छ। क्यामेरा सेट गर्दा गर्दा यति रिस उठ्यो।
यो अन्डा मासु अनि दहीसँगै खानुहुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन, तर हामी खाँदैछौँ।
हुन्छ, हातले भात खानु मात्रै कम्फर्टेबल हुन्छ क्या। खोर्सानी हाल्नुहोस् अहिले।
छ त अर्को रहेछ तर।
चियर्स।
Cheers.
भात थप्नु पनि राखेको छौँ हामीले।
Of course, why not?
म यति भात थप्ने भएको छु कि टमाटरको अचार, खोर्सानी, एकदम मिठो। दाल त खानै बिर्सेको। यो चाहिँ हरियो दाल कि रातो दाल कि कालो दाल हो?
कालो दाल। अनि यो मेन पकाउने मान्छे को भन्दै भने,
शिखा सृष्टि।
अनि हात चाहिँ धोएन भनेर सोच्नुहुन्छ होला, हात हामीले अलरेडी धोएर आएको है।
त्यति साह्रो त गेस गर्नुहुन्न होला नि त हौ, त्यो यो फोहोर भयो त्यो फोहोर भयो छ्या, त्यस्तो गर्ने मान्छे मलाई बन्दै मन पर्दैन। शिरमा शिरबन्द।
मान्छेहरू कति धेरै जज गर्ने हुन्छ, लाइफ पनि बस्नुपर्ने छ। सकेको छैन। यो भिडियो हेरेर मम्मी र दिदीले चाहिँ कराउनुहुन्छ, खाएको छ कि मुखमा, ए सरी भात खाएको छ कि मुकबाङ भिडियो बनाउनु भनेर।
रेड बुल हामीले कहिलेदेखि राखेको भने त मुकबाङ भिडियोको लागि यसो दहीसँग भात खानुको त मजै बेग्लै।
कतिलाई चाहिँ फेरि भात खाएकोहरू देखाउँदा घिन लाग्न सक्ला।
दाल
ओके,
मासु पनि यहीँ मिक्स गरेर यत्रो बोलेर गएर छौँ, भरे सबै काट्छ यसले। यति बनाउँछ भिडियो त। खोर्सानी त गाइज सिस्टले खाएर गइसकेँ, ढिलो खानुपर्छ क्या, मिठो खानुपर्छ।
मलाई गाह्रो भयो, मलाई गाह्रो भयो क्या, धेरै खाएँ। I mean मैले
भात खाइसकेपछि केही न केही स्विट चिज नखाई चित्तै नबुझ्ने क्या।
I mean fruits भन्न।
स्विट गुलियो हुनु पर्यो, त्यति हो। बान्ने थियो हाम्रो मात्रै कि हजुरको भने
सो गाइस, आजको यो हाम्रो मुकबाङ भिडियो पनि यस्तो त्यस्तै नै रहेको छ। यो खान्ते पिन्ते हाम्रो सकिसकेको छ, हामी एकदमै फुल भइसकेको छौँ भन। अनि अहिलेसम्म चाहिँ हामीले यो मुकबाङ भिडियोमा भात खाएको चाहिँ देखेको छुइनौँ नि त, र पनि हामीले चाहिँ ल्याएको छौँ। हजुरलाई के कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला। अनि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै अनि हजुरलाई मन परेमा like, comment, share and subscribe, नमन परेमा के भिडियो मन परेन भन्नु होला।
खमा। अनि
अनि
यो भिडियोमा केही गलत भएको छ, केही नराम्रो चिज भइरहेको छ भने चाहिँ हजुरहरूलाई हृदयदेखि नै
हृदयदेखि नै मिनायो भनेको सरी।
मिनाहे हो, सरी, किनभने कोरियन भाषा हो त्यो चाहिँ। अनि
अनि यो मेरो कोरियन भाषाबाट चाहिँ मैले यति यति शब्दहरू चाहिँ सिक्दैछु नि त, अनि त्यो चाहिँ मलाई भन्नु मन परेकोहरूलाई चाहिँ हजुरहरूलाई भनिरहेको छु। अनि भर्खर मेरो चाहिँ यो ड्रिम कन्ट्री भनेकै कोरिया हो नि त, त्यही भएर म अलिअलि बोली
यसले यसलाई किनभने किन यसको ड्रिम कन्ट्री चाहिँ कोरिया भने त्यो स्ट्रबेरी टिपेर खानुहुन्छ नि टिकटकमा। आम्मा,
होइन, सरी ल, मेरो मम्मीको पहिलेको सपना कोरियन भाषाको पढ्ने, कोरिया जाने थियो भने म पुरा गरिदिन्छु।
अब मम्मीले पुरा गर्न सक्नु भएन, यसले पुरा गर्छ। हरे हरे ल ओ
हो भन्। सो त्यही हो साथीहरू, यहाँको कुरा त्यहाँ नपुरा, मैले एकैछिनको लागि त्यो कुरालाई चाहिँ
कोरियासम्म नजाऊँ। आजसम्म यसरी नै माया देखाइराख्नु भएको छ सब्सक्राइब गरेर हजुर सबैजनाले चाहिँ यसरी नै माया देखाइराख्नु होला। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु, कमेन्ट गर्न नबिर्सिनु। केही नराम्रो भएको छ
पुरानै भ्युवर हुनुहुन्छ भने त हजुरले सब्सक्राइब गरिसक्नु भएको छ होला। नयाँ भ्युवर हुनुहुन्छ भने अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, मैले अहिले सम्झाएको छु। अनि भ्यूहरू चाहिँ
आज कसलाई सुहाएको छ
फुच्ची यस्तो बहिनी हो यो फेरि। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। मन परेमा like, comment, share and subscribe, नमन परेमा केही मन परेन कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्न नबिर्सिनु होला।
Thank you for watching, don't forget to like, comment, share and subscribe.
Like, comment, subscribe.
Bye guys, love you all.
Bye guys.
यसरी नै माया देखाइदिइराख्नु होला।
Subscribe.
बाई।
Subscribe.
छुट्टी नै मन परेन मलाई हजुरहरूसँग। बाई।